छोरा पनि छैन, छोरी पनि छैन, केही पनि छैन, मै हो।
यो पैसा बाजेले चामल किन्न।
ए बाजेलाई चामल किन्न दिने हो?
म त पहिलादेखि नै बसेको, त्यहाँनिर नछोड्ने। यो घर त अब हाम्रो राम्रो छ के। छ माया छापोको लैदियो, छैन माया मूल पाटो देखाइदियो।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शक, मेरो साथी टिभी हेरिरहनु भएको छ। आज पनि म तनहुँको आबु खैरेनीमा आएको छु। आबु खैरेनीमा दुईजना वृद्ध बुवा आमाको मैले भिडियो यहाँभन्दा अगाडि प्रस्तुत गरिसकेको छु। उहाँहरूको नाम मनबहादुर गुरुङ र सिरुमाया गुर्सेनी हो। उहाँहरूको घर, उहाँहरू बस्ने ठाउँसम्म आज पनि उपस्थित भएको छु। आज मैले तपाईँले पठाएको सहयोग रकम भने ल्याउन सकिनँ। मैले शनिबार भनेको छु सबैजनालाई, शनिबार उहाँलाई मैले त्यो रकम हस्तान्तरण गर्नेछु। त्योभन्दा अगाडि एकदमै धेरैजनाले भन्नुभयो आमाको वासस्थानका लागि पहल गरिदिनुहोस् भनेर। त्यही अनुरूप म यहाँका खानी खोले साहु भन्नुहुँदो रहेछ उहाँलाई स्थानीयहरूले हो। उहाँसँग सक्रियतामा, उहाँको पहलमा एउटा सानो उहाँहरूका लागि बस्ने वासस्थानसम्म एउटा घर बनाउने प्रयत्न मैले गरिरहेको छु। धेरैजना सहयोगी मनहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, उहाँहरूको घर निर्माणको कार्य हामी शनिबार जगबसल्ने कार्यक्रम रहेको पनि जानकारी गराउन चाहन्छु। धेरैजनाले हामीलाई भनिरहनु भएको छ उहाँहरू त्यस्तोमा बस्नु हुँदो रहेछ, एउटा वासस्थानको सम्म पहल गरिदिनुहोस्, धेरै पुण्य हुनेछ भनेर। मसँग आमा बुबा दुवैजना हुनुहुन्छ, सँगै यहाँका स्थानीयहरू पनि हुनुहुन्छ धेरैजना, सँगै सानो सानो बालिकाहरू, सानो बहिनीहरू, भाइहरू। उहाँले दसैँमा टिका लगाएको पैसा म आमा बुबालाई दिन्छु भनेर आउनु भएको छ। पहिला सुरुमा यो पुण्यको कार्य म सानो भाइ बहिनीहरूको हातबाट गर्छु, अनि त्यसपछि बुवा आमासँग कुराकानी अनि अन्य कुराहरू बुवा आमाले, बाबाले चाहिँ बाँसुरी पनि बजाउनु हुँदो रहेछ, त्यो कुरा पनि, त्यो बाँसुरी पनि हामी सुन्नेछौँ। सुरुमा म बहिनीहरू, बहिनी यहाँ आऊ, ल आऊ, ल भाइ, तपाईँको नाम के हो भन्नुहोस् त पहिला।
बुबालाई नाम भन।
एलेक्स।
हजुर, यता फर्केर भन्नुहोस् ल, आउनुहोस् त।
एलेक्स।
हजुर, एलेक्स थापा भन न अलि साह्रै।
एलेस थापा हो।
एलेक्स।
कति उठाउनु भयो त तपाईँले टिका लगाएर अहिले दसैँमा?
हजुर,
500 भन न।
500।
500 उठाउनु भएको। अनि यो 500 के गर्ने अब तपाईँले?
बाजेलाई दिने भन।
बाजेलाई दिने।
हो, नयाँ लुगा नकिन्ने हो,
हजुर, बाजेलाई दिने हो भन।
हजुर, बाजेलाई दिने।
बाजेलाई दिने। ल बाजेलाई दिनुहोस् त 500। ल बाजे, तपाईँलाई सानो बाबुले दिनुभएको है।
वहीँ गएर
ल ल, आशीर्वाद छ अरे बाजेले है।
ल नमस्ते गरिदेऊ। ल ल नमस्ते।
ल राम्रोसँग पढ्नुहोस् है।
ल यता हस् भन न।
ल अब अर्को सानो,
सबैले सहयोग गरिदिनुहोस् भन न बाबु। ल
ल
सबैलाई सहयोग गरिदिनुहोस्।
मैले जसरी नै धेरैजनाले बाजेको घर बनाउने हो, अब हामी सबै मिलेर सहयोग गरिदिनुहोस् भन्नुहोस् त।
बाजेको घर बनाउने सबले सहयोग गरिदिनुहोस् भन।
हजुर, बाजेलाई घर बनाउने सबले सहयोग गरिदिनु।
ल हस्, तपाईँलाई धन्यवाद है। ल आउनुहोस् अब अर्को सानो बाबु, तपाईँको नाम?
Thank you भन न।
प्रिन्स थापा।
हजुर,
भन नाम भन।
के थापा रे?
प्रिन्स थापा।
प्रिन्स थापा। तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
एलकेजी।
तपाईँको कति भएको नि दसैँमा टिका लगाएर?
500।
तपाईँको नि 500 भएको। बाजेलाई दिने कि बाजेलाई दिने?
बाजेलाई दिने।
ल बाजेलाई दिनुहोस् ल त।
1500।
ल ल दुईटा हातले दिनुपर्छ है।
1500।
ल हो स्याब्बा, ल भाग्यमानी भएस् भन्नुहोस् त। किन दिन लाग्नु भएको बाजेलाई पैसा?
घर बनाउने भन न।
सामानहरू किन्ने।
सामानहरू किन्नलाई दिन लाग्नु भएको। ल हस्, राम्रोसँग पढ्नुहोस् है।
हस्।
हस् ल जानुहोस्।
हस् ल।
ल ल अब अर्को सानो नानी हुनुहुन्छ, तपाईँको नाम नि? यहाँ आउनुहोस्।
जेसिना।
जेसिना थापा हो?
होइन, जेसिना पाता।
के हो पाता?
हजुर।
ए तपाईँको चाहिँ कति भयो टिका लगाएर?
500।
ए 1500। तपाईँ छोरी मान्छे भएर धेरै कमाउनु भएको हो दसैँमा। के गर्ने हो पैसा?
यो पैसा बाजेले चामल किन्न।
ए बाजेलाई चामल किन्न दिने हो? ए ल हुन्छ, सामान किन्न।
सामान किन्न।
ल बाजेलाई दिनुहोस् तपाईँको पैसा पनि है।
नमस्ते।
खै।
सानो नानी बाबुहरूले त यसरी सहयोग गरिरहनु भएको छ, तपाईँले पनि गरिरहनु भएको छ। मैले केही दिनमा तपाईँ सम्पूर्ण सहयोगीको नाम मैले प्रस्तुत गर्नेछु। अहिलेका लागि भने तपाईँको नाम दाइ?
मेरो वीरबहादुर थापा।
वीरबहादुर थापा। अनि तपाईँको नाम दाइ?
मेरो शिवनारायण श्रेष्ठ।
शिवनारायण श्रेष्ठ।
हजुर।
तपाईँहरूको टोल सुधार कि के?
होइन, हामीले यस्तो असहायलाई नै।
हामी संयुक्त असहायलाई दिन भनेर उठाएको पैसा थियो, अलिकति बचत थियो त्यो।
हजुर
अब हामीले फेरि उहाँहरूलाई सहयोग गर्न लागेको, वीरबहादुर प्लस शिवनारायण श्रेष्ठले उहाँलाई सहयोग गर्न लागेको।
हजुर। ए तपाईँहरूको मातहतबाट होइन?
हजुर हजुर।
हस् हुन्छ। कति ल्याउनु भएको छ अब दिनुहोस्।
5000 रुपियाँ ल्याइदिएछु मैले।
5000 रुपियाँ ल्याउनु भएको छ है।
1 2 3 4 5 लिनुहोस् ल।
हस् ल बाजे,
ल तपाईँहरू दुईजनालाई है यो 5000 रुपियाँ।
हजुर ल ल
ल।
हस् ल। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो पैसा तपाईँहरूको पैसा बाजेको हातमा पुगिसकेको छ। मैले भनिरहेको छु, धेरैजनाले भनिरहनु भएको थियो तपाईँले बाजे बजेको घर बनाउन पहल गरिदिनुहोस्। बाजे एकदमै खुसी हुनुभयो आज, पहल गरिदिनुहोस्, हामी बरु सहयोग गर्छौँ भनेर भनिरहनु भएको थियो। अब म बाजेसँग कुरा गर्छु। बाजे नमस्ते,
नमस्ते। हजुर,
तपाईँले कति सहयोग पाउनुभयो?
कति सय भयो? मैले 400 पाउनु भयो।
ए 400 सहयोग पाउनुभयो। ए बजे तपाईँलाई पोखेर लगेर जान्छु है अब म।
ल ल,
जाने कि नजाने? अब जानुहुन्न
म त जान्न।
हामी नाउरी त बनाइदिनु जाँदाखेरि आमामा बिजोकले पुग्यो छादेर।
है? किन नजाने बजे?
पोखरामा त म बागलुङ थाकोला सबै घुमेछ यो म त।
होइन अब त्यहीँ बस्न जाने भनेर के तपाईँलाई आश्रममा लगेर बसाउने भनेर
बस्दैन, म त बस्दैन,
केही नि हुन्न, गए भइहाल्यो नि,
नबस्ने?
नबस्ने म त पोखरामा त।
दबाई खाएर गयो हुन्छ कि।
अनि उता खानी खोले साउले तपाईँलाई यहाँ घर बनाइदिने रे होइन, यतापट्टि साइडमा, त्यहाँ बस्ने हो?
हजुर,
त्यहाँ बसे पनि ऊ छोड्दैन, छोड्दैन म त।
ए छोड्दै नछोड्ने, खानी खोले साउलाई चाहिँ नछोड्ने हो है?
नछोड्ने म त हो।
तपाईँले पनि नछोड्ने भनेपछि किन नि?
मैले पनि नछोड्ने। म त पहिलादेखि बसेको, त्यहाँनिर नछोड्ने। यो घर त अब हाम्रो राम्रो छ कि, त्यसो भएर लक्ष्मी घर छ।
ए अँ, ए लक्षण घर छ? किन नि लक्षण भएको?
लक्ष्मी बाबा के भने यसले धन सम्पत्ति धेरै दिन्छ।
ए अनि तपाईँहरूलाई त धन सम्पत्ति दिएन त?
अलि नपुगे पनि अलि उसले अलिअलि पुग्नु पुग्नु गर्छ क्या, एकदम गरिदिन्छ हामीलाई।
ए नपुगे पनि पुग्न पुग्न गरिदिन्छ।
हजुर, त्यसै गरिदिन्छ हामीले।
हजुर
यो अब यो बारी जन्मे हाम्रो हो।
हजुर।
आँप फल्ने भोलिपर्सि यो अरू फल्ने सबै थोक फल्ने हो। अहिले सरकार खण्ड छ बारीमा, यसपालि मकै लाउनु पाएको छैन।
ए यो त साउको हो रे त।
अनि साउको हो, साउको पनि साउले खेती गर्नु गर्दैन, सबै हामीले गरेर खाऊ भने चाहिँ हामीले फेरि अर्कै मान्छेले उ गर्यो, अर्कै मान्छे उता बाह्र चरेर दियो, बाह्र चरेर दियो।
अँ अनि तपाईँहरूले त कहाँ कहाँ खेती गर्न सक्नुहुन्छ त? ए अँ
अब हामीले खेती गर्न सक्दैन। यो बुढीहरू स्याहार गर्नुमा ठिक भयो।
अँ
अब ऊ मर उता र बोकीमा ठिकै, यहाँबाट ल्याएर उता फलाएको घुमेर रोटीको पहिला चाहिँ घुमेर ल्याउनु पऱ्यो।
अँ
त्यसो गरेर गेरमा कति पनि भएन।
अहिले कतिको गाउँ चार्नुहुन्छ?
अब अहिले मोटरसाइकलमा पुग्नु लाग्छ।
अँ
अहिले त अलि राम्रो राम्रो भएको छ।
ए अँ
यो एउटा आँखा देखेन, त्यसैले चस्मा किनेर ल्याइदियो छ।
अँ हो, आज तपाईँले त स्पिकर पनि बोकेर आउनुभयो है।
अझ त्यो ठिक भइरहेछ। हजुर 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 हजुर, गाउनु पनि हुन्छ।
नयाँ नयाँ गीत सुन्नुहुन्छ, गाउनु पनि हुन्छ? गाउनु पनि गाउनुहुन्छ। ल तपाईँको मुरली बजाउनुहोस् त।
ल त हेर सुन्नुहोस् है।
अँ ल,
ल भयो रे, ल हेर
आमाले गीत गाउन जान्नुहुन्छ?
म जान्दिनँ, नजानेको कुरा जाने भन्नु।
है
आफै मर्नु लागेको छ, यत्रो गीत भनेर नि त।
पोखै।
कुन गीत गाउनुभएको बाजे? कुन गीत गाउनुभएको?
गीत गाउनुभयो?
गुरुङको भाषा।
अब गुरुङको भाषा
ए, गीत गाउनुहोस् त खै, सक्नुहुन्छ?
हजुर। अब मैले के भन्छ चाहिँ पख्नु छ माया छापोको लैदियो छैन माया मूल पाटो त्यहीकै थियो, त्यसो भने मैले
ए, त्यसो भन्नुभएको?
छ माया छापोको लैदियो छैन माया मूल पाटो त्यहीकै थियो।
तपाईँ त बिहान बिहान 4 बजेतिर उठेर मुरली बजाउनुहुन्छ अरे हो?
हो बजाउँछ।
सधैँ हो? किन निद्रा लाग्दैन?
आमामा सुन्नुहोस् तपाईँ, आमालाई अर्को के हुन्छ मैले है।
ए ल, अर्को गीत।
अब पछि जाने खोला सुनिले है माया आए पया यो गुरु भएको। फेरि यसै एउटा लेखाइमा हिँड्ने गुरुङके नानी पानीले क्यु भन्छ, तर नि भने बोलाको मैले बुढीको जिउ भन्छ, हो माया बुढीको जिउ भन्छ। ल फुल फुल गोकी अबदेखि सुखी, राजनपुरको लौका अबदेखि चौका, तिन बोरी तोरी अबदेखि मोरी, बाँसै बाखारी तमकारी थारी, लाउँदा न माया बिचकारी तामा हरिराम चोरी, माना भयो तो सरी I. ल अब गीत त्यही हो,
त्यही हो गीत हो है?
यही हो, राम्रो छ।
राम्रो छ सधैँ।
यही अब तपाईँले यस्तो गीत टिभीमा भर्नु, टिभीमा भर्नु ठिकै हुन्छ। तपाईँले रातिमा सुन्ने बेलामा निद्रा लाग्दैन, त्यहाँ सुनेर यसरी सुनेर त्यही पनि अब गर्दै गर्छ, त्यहाँबाट चाहिँ तपाईँ पनि अलिअलि निद्रा लाग्दै जान्छ।
ठिकै हुन्छ।
त्यसो हुन्छ क्या हो।
हो, तपाईँ रातिमै कसो गरेर सुत्नुहुन्छ त? अब यही गीत गाउँदै सुत्दै गर्नुहुन्छ?
राति त म त हजुर अब भात खाएर एकछिन गीत गाउँछ, त्यहाँबाट चाहिँ 3 घन्टा जति सुत्यो, 3 घन्टा सुतेपछि म बिउजिन्छु, अनि गीत गाउँछ,
ए, फेरि गीत गाउनुहुन्छ?
फेरि गीत गाउँछ।
अनि तपाईँहरू के अरे खाने खोले साउलाई नछोडिकन बस्ने हो? अब सधैँ उहाँसँगै बस्ने हो?
नछोडी बस्ने हामी त त्यसै पहिलाको साउ त हो नि हाम्रो, त्यसो भएर छोड्नु सक्दैन के।
किन नि? ए अँ
अब हामीले गीत गाउँदा यसो के पहिला के भने खोले खानु नभनेले सारी लड्काउने, झ्यालमा बसी पाउडर धसी चाइबला पल्काउने, सागुन्टीको बाटोलाई चाहिँ छाँटेर भन्ने त्यस्तै हो गीत एउटा है।
त्यस्तै हो एउटा गीत।
एउटा यसो त सुन्नुहोस्, हाम्रो स्कुल जाँदाखेरि कप्तान बहादुरलाई खानु पिउनु धेरै चाहिए राजा दिन थाहे, साइदा दिएपछि माटो लटबहादुरलाई बोकै पर्छ गएपछि शिव पर्छ खल्ले, हाम्रो निम्ति धेरै भयो कप्तानज्यूले साये, खानु दिनु धेरै चाहियो राजा दिने थाहे, साइदा दिएपछि माटो लटबहादुरलाई बोकै पर्छ गएपछि शिव पर्छ खल्ले, लाउरे दाइले खोलेको स्कुल कति राम्रो हुनेको उचेल।
हजुर,
ल रातो पिरो रातो पिरो छम्डालाई सगर उजो पारेर पिरा रातो भएर चन्द्र सूर्य भएर।
ल यही हो गीत है।
ल अब पिरा रातो भएर चन्द्र सूर्य भएर, सूर्य भनेको माथिको भयो होइन त
अँ अँ
अब सबैलाई आशिष दिनु, सहयोग गर्नेहरूलाई के सबैलाई राम्रो होस् भन्नु।
हजुर। ल अब तपाईँहरूले राम्रो गरेर एकदम यता उता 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 गाडीमा जाने के राम्रो सहायता गरेर जाने है।
हजुर हजुर
हामीले यहाँ भनेको तपाईँहरूले अब राम्रो गरेर बस्ने, यता उता
विदेशमा तपाईँहरूलाई विदेशबाट पैसा पठाउनेहरूका लागि
लड्नु पर्नु चाहिँ नजुन्ने है। यो अब खरिन यस्तो गरेर त्यहाँ कसै लड्नु पर्यो त्यसो नगर्ने।
अँ
त्यहाँबाट चाहिँ यो जङ्गलमा फेरि दाउराहरू त्यो काँचो दाउराहरू काटो नदिनु, त्यहाँबाट तपाईँहरूले रोक्नुपर्छ।
अँ
हामीले लाइनमा हामीले भने जस्तो मानेन है, हामीले भने जस्तो मानेर हेर हामी त अब मनले सम्झेर भनिदिन्छु, तपाईँहरूले त्यहाँबाट चाहिँ त्यो चोर डाँकोहरू हुन्छ, त्यो डाँको त्यो जसले यसरी चौकीदार राखेर त्यहाँबाट यसरी राम्रो गरेर बस्नुपर्छ।
अँ त्यो छोडिदिनुहोस् अब, त्यो छोडिदिनुहोस्।
त्यो छोडिदिनु।
अब विदेशबाट तपाईँलाई धेरैजनाले सहयोग गरिरहनु भएको छ, तपाईँको घर बनाइदिने भनेर खानी खोले साउले साउबाटको यो ठाउँमा तपाईँको घर बनाइदिने भनेर धेरैजनाले पैसा पठाइदिनु भएको छ तपाईँको लागि है, 80-90 हजार पठाइदिनु भएको छ।
हजुर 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 ल ल हुन्छ हुन्छ ल ल ल ल हुन्छ।
उहाँहरूलाई आशिष दिनुहोस् अब
अस्सी दिनु पऱ्यो है। ल विदेशमा बस्ने।
विदेशमा बस्नेलाई। हजुर,
ल के भनेर दिनुहुन्छ त्यसलाई?
तपाईँले दिनुहोस्।
अब कसो भन्यो नि त अब
कसरी भन्छ नि, राम्रो होस्,
पक्का पक्का तिमी तल बस। ल भन्छ है यसो सुन्नुहोस्।
राम्रो होस्,
शिरपान्छ राजा सरकार माली दोस्राई अन मन दिलायो भन्यो।
छोराछोरी राम्रो होस्, छोराछोरी सन्तान राम्रो होस्, त्यही भन्ने हो।
यो बुढीले भन्छ पक्का त्यो भन्नु।
आफ्नो सन्तान राम्रो होस् जिन्दगी, नाता नाति धेरै होस् न।
हजुर, हाम्रो घर बनाइदिनु होला भन्नु।
हाम्रो मलाई भात दे, मलाई केही खानु भएन, लाउनु भएन, म त्यत्तिकै काना भएर बसिरहेको छ। म पहिला त्यस्तो छैन, अहिले त्यस्तो भएछ। म राम्रो गर, राम्रो देऊ बाबाहरू, मलाई त्यत्तिकै हो। मैले
यो सानो सानो बाउले राम्रो गरेर भन्नु न, राम्रो गर क्षमा गर्दै भन्नुपर्छ। यो त बिरामी नहुने कहिले पनि ऊ गर्ने, त्यहाँदेखि चाहिँ अर्को भन्ने त आफै धेरै उ गरेर बस्ने है।
हस्, हुन्छ। अब हामीलाई ढिलो भयो, आज त तपाईँलाई ढिलो भएको रहेनछ है।
ल ल
आज चाहिँ खाजा खाएर आउनु भएको, चिया खाएर आउनु भएको?
हजुर।
खाएको छैन मैले।
आज खाजा खाँदैन हजुर, आज खाजा खाँदैन, के खाँदैन।
ए, आज खाजा खानु भएको छैन? ए हुन्छ, आज हामी जान्छौँ।
ल
अब अर्को पालि तपाईँहरूलाई यहाँ, तपाईँहरूको यहाँ घर बनाउने भनेर जग हाल्ने भन्छ नि, थाहा छ तपाईँलाई?
हजुर
हो, जग हाल्न आउने, अब तपाईँलाई धेरै पैसा लिएर तपाईँलाई सहयोग गर्न आउने अब चाहिँ है।
हजुर ल ल हजुर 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 हजुर
हस्, तपाईँ राम्रोसँग बस्नुहोस्। अब 2-3 दिन हो होइन, अनि त्यसपछि तपाईँहरूको घर त्यहाँ हानी के अरे खानी खोले साउलेको ठाउँमा तपाईँको घर बन्छ। अनि त्यहाँ राम्रो ठाउँमा त्यहीँ टोइलेटको हुन्छ, त्यहीँ बाथरुम हुन्छ होइन, नुहाउने ठाउँ सबै त्यहीँ हुन्छ, पानीको दुःख पनि हुँदैन तपाईँहरूलाई है।
या हजुर हो ल ल ल अंदर हुन्छ।
है, अहिले त लाइटको पनि दुःख छ है, अँध्यारो हुन्छ नि होइन। अब दुःख नगर्ने, अनि त्यसपछि राम्रो ठाउँमा बस्ने अब है।
ल ल हजुर ल नमस्कार ल ल।
हस् है। दर्शकवृन्द, धेरैजनाको आशा त्यही नै थियो, बाबा आमाको लागि राम्रो वासस्थानको लागि पहल गरिदिनुहोस् भनेर। मैले त्यही पहल गर्दैछु। उहाँका लागि राष्ट्रिय वाणिज्य बैङ्कको खाता नम्बर आँबुखैरेनी शाखाको 319001372710 नम्बर खातामा तपाईँले आफूले सक्दो सहयोग रकम जुटाउन सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले जम्मा गर्न सक्नुहुन्छ आँबुखैरेनी शाखाको, अथवा मलाई सिधै सम्पर्क गर्नुहोस् 9856009393 नम्बरमा तपाईँले फोन गरेर आफ्नो सहयोग रकम पठाउन सक्नुहुन्छ। आमा बाबुको लागि घर निर्माणको पहल हामीले गरिरहेका छौँ। यो भिडियो सकेसम्म धेरै सहयोगी मनसम्म पुग्नका लागि सक्दो सेयर गरिदिनु हुनका लागि तपाईँ हेर्ने दर्शकलाई आग्रह गर्न चाहन्छु। यहाँ नबस्ने रे तपाईँ,
कसले?
मैले त यहाँ नराख्ने भनेर आएको
म त कतै जान्दिनँ, मर्ने बेला भयो, विदेशमा गएर किन मर्ने हो?
यहीँ बस्दा है जम्दा नि हामी।
हो, यहीँ
ल।
तपाईँलाई त अमेरिकातिर पठाउने रे, आनन्द।
बस्ने हो म त। पठाए पनि मेरो हङ्ग कहाँ मात्रै
हो।
हो।
भनेपछि खाने भने साउलाई नछोड्ने,
छोरो पनि छैन, छोरी पनि छैन, केही पनि छैन, मै हो यहाँ बस्ने हो म त,
यहीँ बस्ने।
हो त नि।
खाने भने साउलाई नछोड्ने।
नछोड्ने हो म त।
घर बनाइदिने रे आमा, घर।
घर त यही हो नि,
अर्को घर, अर्को अलि राम्रो घर बनाइदिने रे।
अर्कै बनाउने जाने बेला भएछ।
पैसा भयो उनीहरू बसेर खाने बरु यहीँ।
तपाईँलाई त बुढाबुढीलाई पोखरा लाने भनेको नि त।
को बुहारी?
पोखरा पोखरा
पोखरा देश मैले कति घुमाएर आएको मान्छे, म त जान्दिनँ। राति हिँड्नु पाउँछ
तल शिव मन्दिर लगेर राख्ने भनेको जाने त।
सिधुनु
शिव मन्दिर तल गुम्बामा,
गुम्बामा पनि जान्न, कता पनि जान्न म।
अनि शिव साउकै घर बस्ने है।
अब भन्नु न त यार, त्यसलाई के जान्ने, म तानेर फाले मात्रै जान्छु म त।
तानेर त फाल्दैन साउले त,
साहुले त राखिदिन्छ।
साउले त राखिदिन्छु राख्ने भनेको छ।
अब साउले अर्को घर बनाइदिने रे यहाँ यता छेउमा।
तपाईँलाई त उहाँहरूले त पोखरा लाने भनेको छ राख्नलाई।
कुरा उल्टो उल्टो नबोल्नु मलाई।
बुढिसक्यो बुढी बाबुले त।
यहाँको दाउहरूको बहाने चिन्दैन र मैले, हामी जान्नौँ।
साउलाई छोडेर जाँदैन।
साहुघरको पानी चिन्दैन र मैले त भनेर।
यहीँ बनाइदिन्छ आमा।
किन नचिन्ने त? अब हामी बामे छोरादेखिको बुढाबुढी।
हामी साउले बनायो भने साउले बनायो, पानी चुया छ बरु।
ल ल ल, म जस्ता फेरिदिन्छु अब।
पानी चुयापछि चौतारमा छुन्न जानुपर्छ।
शिव साहुले यतापट्टि साइडमा बनाइदिन्छु भने
के त खेती गरेर ख भनेको चाहिँ ऊ हामी नसकेर त्यस्तो
यो नि दाइको हेर्नु यो
त्यहाँ बनाएर राखिदिन्छु भनेको छ कि हुन्छ?
यहाँ छेउमा बनाइदिनु।
त्यो त बनायो भने हामी
हामी नै बस्छ। ल ल, तपाईँले त्यहाँ बनाइदिने नि, जमदारको बुढाबुढी नै बस्ने भयो अब।
उहाँहरूले अहिले सहयोग गर्दा ऊ बहिनी हुन्छ कि अर्को बहिनी
पानी चुहियो भनेर उसले टालिदिनु भएको छ हजुर बुढोले त के जता टाल्ने कुरो के दिनभरि लाएर
साउ सर्दैन।
खानेवाले साउ चिन्नुहुन्छ नि भन्दा अह चिन्दिनँ अनि त्यसपछि
नानी।
होला होला
उहाँले
होइन, उहाँ बहिनीले अब श्रमदान गरेर पैसा उहाँहरूले अब यो भाइरल गराइदिएर पैसा उठाएको छ। यहाँ बुढाबुढी यहाँ अलिकति एउटा ब्लक सहयोगको 1-1.5 लाखको भनौँ न, 50 60 60 50
खानी खोलेको ऊ छ नि त।
धेरै होइन कि
पहिला
यसो के मामा मामा ठिकै छ, त्यो अहिले भोलि सल्लाह गरौँला।
मेन हजुर
अहिले 5000 दिने भनेर त्यहाँ 4-5 जना बसेर गफ भयो हो।
ठिक छ,
हामी अहिले त्यो 5000 दिएर जान्छौँ, भोलि पर्सि फेरि सल्लाह गरेर त्यस्तै पऱ्यो भने मैले 10,000 ल्याएर दिउँ भने हो।
तपाईँको 5000 दिएर जानुहोस्।
हरपलको सहयात्री मेरो साथी टिभी।